एउटा जङ्गलमा उमेर पुगेको जङ्गलले, रुखले अनि फेरि पलाउँदै गरेको तपाईँको चाहिँ सानो साना पालुवाहरूलाई, सानो साना बोट बिरुवाहरूलाई ओझेलमै पार्छ, सेपमै पार्छ प्राकृतिक हिसाबले पनि। यो त राज्य सत्ताको कुरा छ, राजनीतिक सत्ताको कुरा छ। त्यो सत्ता हत्तपत्त त्यागेर जानको लागि तपाईँको चाहिँ यो पुराना यथास्थितिवादी शक्तिहरू तयार चाहिँ हुँदैनन्, अहिले नै तयार चाहिँ हुँदैनन्। यो ठुलो धक्का दिनुपर्छ। उनीहरूले यतिखेर के गर्छन् भने जति सक्छ त्यति नै नवीनतम विचारहरूलाई निमोठ्ने, नवीनतम शक्तिहरूलाई निस्तेज पार्ने, त्यसपछि आउनै नदिने, ततलै सक्ने र आफ्नो सत्तालाई टिकाएर लाने स्वाभाविक उहाँहरूको नेचर हुन्छ, यो सत्ताको नेचर हुन्छ। अनि मानवीय गुण त भन्नु हुँदैन, यो सत्ताको नेचर चाहिँ त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि पुरानो राजनीतिक शक्तिहरूले नयाँ राजनीतिक शक्तिहरूमाथिको प्रहार त निरन्तर गर्छन्, होइन? अब रासोपा त अहिले त सङ्गठित शक्तिको रूपमै आयो, राजनीतिक दलकै रूपमा आयो, हेर्दा हेर्दै चौथो शक्तिको रूपमा त स्थापित भयो। रासोपामाथि त प्रहार स्वाभाविक हुन्छ, यसमा त कुनै त शङ्कै रहेन। हामीलाई हिजो पनि थाहा थियो, आज पनि थाहा छ। हिजो म रासोपामा जोडिनुभन्दा अगाडि पनि थाहा थियो, किनभने यो प्रक्रियाभन्दा अगाडि माओवादी आन्दोलन पनि हामीले हेरेको थियो। माओवादी आन्दोलनमाथि कसरी प्रहार गरियो भन्ने पनि थाहा थियो। तपाईँको रासोपा आउँदा गर्दाखेरि रासोपालाई कसरी प्रहार गरिन्छ भन्ने पनि थाहा थियो। त्यति मात्रै होइन कि यो पुरानो राजनीतिक शक्तिहरूलाई कतिसम्म डर छ भने एउटा स्थानीय सरकारको नेतृत्व गरेर बसेका बालेन शाहसँग डर छ, तपाईँको चाहिँ हर्क साम्पाङहरूसँग डर छ, अथवा सडकमा यो राज्यले गरेका गलत कामको विषयमा आवाज उठाउने एउटा व्यक्तिसँग पनि डर छ क्या यो शासकहरूले। यिनीहरूको प्रहारले हामी कुनै बेला ढल्न सक्छौँ भन्ने डर छ। त्यस कारणले गर्दाखेरि यो अभियानमा होइन, यो अभियानमा लागेका नवीनतम विचारहरूमाथि प्रहार चाहिँ निरन्तर स्वाभाविक रूपमा रहन्छ। त्यो कालान्तरमा फेरि यो नयाँ अहिलेको नयाँ शक्ति पनि भोलि एउटा चरणमा पुगिसकेपछि पुरानो शक्ति बन्छ, आफ्नो सत्ता स्थापित गरेर बस्छ। त्यतिखेर यो शक्तिको पनि कुनै न कुनै रूपमा त्यतिखेर बा अहिलेकै शक्ति जस्तो आफ्नो सत्ता, आफ्नो अस्तित्व जोगाउनको लागि त्यही भूमिका पनि खेल्छ कि भोलि स्वाभाविक हिसाबले यो राजनीतिक शक्ति सत्ताको चाहिँ यो गुण हो यो। त्यस कारणले गर्दा प्रहार गर्छ।
प्रतिशोध अथवा हामीमाथि प्रतिरोध राज्यले अथवा पुराना दलहरूले गरे भनेर भन्नुभयो। केहीले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनामा अथवा स्थापना गर्ने व्यक्तित्वहरूको त्यहाँ लागेका मान्छेहरूको नियतिमै पनि प्रश्न उठाइरहेछन्। यो स्थापना नै यही खालको नियति भोग्नु नै थियो उहाँहरूको। यो सत्ताले अनावश्यक पेलेको हो भन्ने कुरामा सबैजना सहमति होला नि, तर पेलेको मात्रै होइन, त्यो नियतमै खोट थियो भन्नेहरू पनि छन् नि त।
होइन, नियतमा त स्वाभाविक खोट छ। नियतमा किन खोट छ?
होइन, वैकल्पिक राजनीतिको स्थापना गर्छौँ भन्नेहरूको नियतमा खोट थियो भन्ने,
होइन होइन, यस्तो वैकल्पिक राजनीतिक शक्तिहरूको नियतमा चाहिँ खोट छैन, होइन, त्यो मान्नुहुन्न हामीले, किनभने उद्देश्य गलत छैन, हामीले देखेको बाटो गलत छैन, हामीले देखेको सपना गलत छैन।
नियति त्यस्तै थियो भन्ने, पात्र गलत भए जस्तो लाग्छ कि लाग्दैन?
पात्र व्यक्तिको सन्दर्भमा कहिलेकाहीँ त्यस्तो लाग्न सक्छ। व्यक्तिको व्यवहार भन्ने चिज चाहिँ धेरै कुराले जोडिएर आउँछ, त्यो फरक पाटो हो। तर उसले के सोचेको छ यो राष्ट्रको लागि, यो समाजको लागि भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ, होइन? हाम्रो यो वैकल्पिक राजनीतिक शक्ति निर्माणको क्रममा हिजो जे प्रश्न उठाइयो, जे गरियो, त्यो गलत थियो त? जनतालाई सेवा प्रवाह गर्नुपर्छ भन्ने गलत विचार हो त? त्यो गलत होइन, होइन? यहाँ सुशासन हुनुपर्छ भन्ने कुरा गलत हो त? त्यो पनि होइन। अन्याय अत्याचार अन्त्य हुनुपर्छ भन्ने यो पनि गलत होइन। संविधान दुःख गरेर लेखिएको छ, बलिदानपूर्ण तपाईँको चाहिँ सङ्घर्षबाट लेखिएको संविधान अक्षरशः पालना गर्नुपर्छ, विधिको शासन मान्नुपर्छ, कानुन मान्नुपर्छ, होइन? उत्पीडित वर्गले न्याय पाउनुपर्छ र यो राष्ट्रमा हिजोदेखि लामो समयदेखि भन्दै आएको जनताको, नेपाली जनताको अवस्था फेरिनुपर्छ भन्ने बुझाइ, त्यो दृष्टिकोण, त्यो लक्ष्य, त्यो उद्देश्य, त्यो नीति तथा कार्यक्रम गलत हो त? त्यो त गलत होइन। स्वाभाविक हिसाबले व्यक्तिहरूमा कोही न कोही व्यक्तिमा कुनै न कुनै खालका व्यक्तिगत समस्याहरू हुन सक्छन्, मानवीय त्रुटिहरू हुन सक्छन्, त्यसलाई हामीले त्यसरी नै लिनुपर्छ। तर उसले निर्धारण गरेको, उसले देखेको लक्ष्य के हो भन्ने सबभन्दा ठुलो कुरो हुन्छ। त्यसो हुनाले गर्दाखेरि व्यक्तिगत कुराहरू फरक कुरा हुन सक्छन्, तर चाहिँ उसले लेखेको, उसले देखेको सपना, उसले लिएको लक्ष्य, उसले बनाएको नीति, त्यो कार्यक्रम महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। अब अर्को कुरा तपाईँको चाहिँ प्रतिशोधपूर्ण तरिकाले हिजो त्यो चाहिँ यो नयाँ शक्ति बन्दाखेरिको प्रतिशोध अथवा चाहिँ यो नियत भन्ने चाहिँ के हो भने के नियत थियो भन्ने कुरा, एउटा नियत चाहिँ पक्का थियो। त्यो नियत के हो भन्दाखेरि खराबहरूको अन्त्य गर्नुपर्छ, खराबहरूलाई यहाँबाट विस्थापित गर्नुपर्छ र नयाँ राजनीतिक संस्कार विकास गर्नुपर्छ। त्यो राजनीतिक संस्कारले नेपाली जनतालाई अधिकार सम्पन्न बनाउँछ, नेपाली जनताको दिन फर्काएर ल्याउँछ भन्ने नियत चाहिँ हो। त्यसलाई गलत नियत भन्ने कि सही नियत भन्ने त्यो त जनताले छुट्याउने कुरा हो। त्यसो हुँदाखेरि यो अभियानमा नियत गलत छैन, यो हामी प्रष्ट हुनुपर्छ यो कुरामा चाहिँ।
अब आउँ मूल विषयमा आउँ। तपाईँको सभापति 60-65 दिनदेखि हिरासतमै रहनुहुन्छ। अब अहिले अदालती प्रक्रियाबाट उहाँहरूको बयानको क्रम जारी चलिरहेछ होइन। तपाईँहरू डे वानदेखि भन्दै आउनुभएको थियो कि हामीमाथि राजनीतिक प्रतिशोध भयो, सरकारले हामीमाथि राज्य सत्ताको प्रतिशोध गरेर हामीलाई सिद्धाउनु खोज्यो भन्ने तपाईँहरूको मूल राजनीतिक स्टेटमेन्ट त्यही छँदै थियो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसरी नै व्याख्या गर्दै आयो। तपाईँहरू सडकदेखि होइन हरेक ठाउँबाट सरकारलाई खबरदारी गर्दै आउनुभयो। अब मुद्दा दर्ता भइसकेर जुन किसिमका प्रमाणहरू राज्यले ल्याएर आएको छ, जुन किसिमका घटनाक्रमहरू देखिरहेको छ, आज पनि तपाईँहरू त्यही प्रतिशोधै हो भन्नुहुन्छ कि त्यो घटनाक्रम प्रहरीले इन्भेस्टिगेसन गरेर जे जे घटनाहरू देखिरहेको छ त्यसका सन्दर्भमा केही रियलाइजेसनको चरणमा हुनुहुन्छ तपाईँहरू?
होइन, यस्तो हो, अब यो विषय अहिले अदालतको विषय हो, न्यायालयको विषय हो। हामीले यो विषयमा धेरै टिका टिप्पणी गर्नु उपयुक्त हुँदैन, किनकि हामी न्यायालयप्रति हामी उच्च सम्मान गर्छौँ होइन, विश्वास राख्छौँ। अहिले पनि हाम्रो विश्वास के हो भने न्यायालयले हाम्रो सभापतिलाई न्याय दिनुहुन्छ भन्ने कुरामा हाम्रो विश्वास डगमगाएको छैन। न्यायालयभन्दा अगाडिको सन्दर्भ के हो भन्दाखेरि यो राजनीतिक प्रतिशोध हो कि होइन भन्ने कुरा त धेरै हिसाबले चाहिँ प्रष्ट भएको छ। मात्रै हामीले भन्दै आएको कुरा के हो भने ठिक छ, यदि शासकहरू, यो सत्ताधारीहरू, यी दलहरूले, यो सत्ताको नेतृत्व, सरकारको नेतृत्व गर्ने शक्तिहरूले न्यायपूर्ण ढङ्गले काखा र पाखा नगरी काम गरेको भए, प्रतिशोधपूर्ण तरिकाले व्यवहार नगरेको भए आज सहकारी केससँग जोडिएका सयौँ व्यक्तिहरू जुन चाहिँ कङ्ग्रेसका नेता, एमालेका नेताहरू हुन्छ, उहाँहरूमाथि यतिखेर कारबाही चल्नु पर्थ्यो होला, पक्राउ पर्नु पर्थ्यो होला, अनुसन्धान गरिनु पर्थ्यो होला, अरू सबै प्रक्रियाहरू गरिनु पर्थ्यो होला। ती प्रक्रियाहरू किन भएनन्? निश्चित कोही व्यक्तिमाथि मात्रै, कुनै राजनीतिक शक्तिमाथि मात्रै, त्यसमा पनि तपाईँको प्रतिपक्षी दलमाथि मात्रै यो सरकारले किन यो काम गरिरहेको छ भन्ने सन्दर्भबाट यो प्रतिशोध हो कि होइन भन्ने पुष्टि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अहिले पनि हाम्रो बुझाइ के हो भने यो प्रतिशोध हो। तर स्वाभाविक हिसाबले अब न्यायालयले अब प्रहरीको अनुसन्धानप्रति हाम्रो त्यस्तो ठुलो प्रश्न छैन। एउटा व्यक्तिमाथि, कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि राज्यले चाहेको खण्डमा एउटा कानुन सम्मत न्यायपूर्ण ढङ्गले उसले अनुसन्धान गर्नु पाउँछ। सबै हिसाबले यसमा हाम्रो कुनै पनि दुईमत छैन, विमति छैन। तर यति हो, छानी छानी एउटै विषयमा आरोप लागेका व्यक्तिहरू पनि छानी छानी एउटालाई मात्रै छान्ने, अरूलाई तपाईँको संरक्षण गरेर राख्ने विषय जे छ त्यो सरासर प्रतिशोध हो। यो प्रतिशोध भन्ने सन्दर्भबाट हामी अलिकति पनि पछि हटेका छैनौँ र हट्नु पनि हुन्न। यो चाहिँ एउटा नजिरको रूपमा स्थापित भएर जान्छ। भोलि तपाईँको चाहिँ यसको खतरा अर्कै छ नि त होइन। खतरा के हो त भन्दाखेरि अहिले पो एकजना व्यक्ति माथि भयो त, ऊ कमजोर थियो। के कारणले कमजोर थियो भन्दाखेरि ऊ सत्तामा थिएन, शक्तिमा थिएन, त्यसकारण ऊमाथि चाहिँ राज्यको सारा शक्ति प्रयोग गरेर ऊमाथि अनुसन्धान गरिँदैछ। ऊमाथि अनेक तपाईँको एउटा कुनाबाट भएन, त्यो कुनाबाट सम्भव नभएपछि अर्को कुना, अर्को कुनाबाट सम्भव नभएपछि अर्को कुना भनेर विभिन्न कोणबाट उसलाई चाहिँ यतिखेर प्रहार गरिएको छ त। तर भोलि ऊ सत्तामा, ऊ शक्तिमा फर्केर आउँछ भन्ने थाहा छैन। भोलि ऊ सत्तामा शक्तिमा फर्केर आयो भने अथवा अहिलेका प्रतिपक्षी दलहरू, अहिले सत्ताधारीहरूले होइन सुन्नु न, प्रतिशोधको कुरा होइन, मैले प्रतिशोध लिनुपर्छ भन्ने सन्दर्भ होइन, तर लहरो तान्दा पहरो थर्किँदै जाने सन्दर्भ बन्यो भने के हुन्छ?
फेरि तपाईँहरू यस्तै प्रतिशोध लिनुहुन्छ?
तपाईँलाई के लाग्छ? यो प्रतिशोधको राजनीति सुरु भइसकेपछि यो यतिमै रोकिन्छ जस्तो लाग्छ? रोकिँदैन नि। भोलि कुनै न कुनै शक्तिहरू फेरि पावरमा आउँदाखेरि त्यो शक्तिले फेरि त्यसरी नै अरूलाई तपाईँको चाहिँ दुःख दिएर जाने स्थिति बन्यो भने के हुन्छ भन्दाखेरि अहिलेको अवस्था भनेको यो जे सुरुवात गरियो गलत छ भन्ने कुरा हो प्रतिशोधको आधारमा।
तर तपाईँले भन्दै आएको प्रतिशोध राज्य चलाइरहेको यो गठबन्धन सरकार काङ्ग्रेस र एमालेका कोही नेताले स्वीकार्न तयार छैन। हिजो मात्रै प्रदीप ज्ञावलीजीले के भन्नुभयो भने सरकारले कसैलाई प्रतिशोध गरेकै छैन, रविजीमाथि अथवा कोही विपक्षीमाथि हामी लागेकै छैनौँ, हामी कसैले हाम्रै पार्टीको कसैलाई पनि छुटेका छैनौँ भनेर केही पोखराकै केही पक्राउ परेको उदाहरण उहाँले दिनुभयो। विराटनगरमा पक्राउ लेखा समितिको सभापतिलाई पक्राउ पूर्ति जारी गरेको विषयलाई उहाँले दिनुभयो। सहकारीको केसमा त यसो हेर्दाखेरि सबैलाई गरेको जस्तै पनि देखिन्छ नि, देखिन्छ त।
होइन, त्यसो भए धनराज गुरुङहरू किन अहिले फुलमाला लाएर हिँडिरहेछन्? ऋषिकेश पोखरेल उहाँको के अरे चाहिँ श्रीमती होइन, उहाँहरू किन अहिले घुमिराख्नु भएको छ?
सत्ताको माया, अतिरिक्त मायाले नै हो उहाँहरू जोगिएको।
यो अतिरिक्त मायाभन्दा अरू के हुन्छ? तपाईँको चाहिँ के अरे एमालेकै केन्द्रीय सदस्यहरू पनि तपाईँको यही सहकारी केसमा तपाईँको पर्नु भएको थियो, उहाँहरूलाई चाहिँ किन अहिलेसम्म फुलमाला लाएर घुमाउनु पर्ने हो? योभन्दा तपाईँको चाहिँ हाम्रो सभापतिलाई लागेको आरोपभन्दा धेरै गुणा ठुलो आरोप लागेका व्यक्तिहरू पनि त हुनुहुन्छ नि। तपाईँको सरकारमै तपाईँको चाहिँ भ्रष्टाचार विशेष अदालतले भ्रष्टाचार गर्यो भनेर ठहर गरेको मान्छेको तपाईँको चाहिँ अहिले पनि संसद पद कायम रहने। तर तपाईँको चाहिँ हाम्रो सभापतिको चाहिँ अहिले उसको विरुद्धमा मुद्दा भर्खर दायर हुँदैछ, थुनछेक बहस गर्न बाँकी नै छ, के हुन्छ भने ढुङ्गै लागेको छैन। त्योभन्दा अगाडि विभिन्न तपाईँ बहाना लाएर तपाईँको चाहिँ निलम्बन गरेर जानुपर्ने।
संसद पद निलम्बन भयो,
भ्रष्टाचारी ठहर गरेको मान्छे तपाईँको गमक्क फुलेर तपाईँको संसदमा आसीन हुने, अनि तपाईँको जसको विषयमा अनुसन्धान मात्रै हुँदैछ उसको संसद पद निलम्बन गर्ने भनेको यसरी नै हेर्दै जाँदाखेरि त सबै प्रक्रियाहरू हेर्दाखेरि सरासर हेर्दै जाँदा सामान्य व्यक्तिले हेर्दाखेरि पनि प्रतिशोध बाहेक अरू के देखिन्छ त? कारबाही त होला नि त एउटा व्यक्तिमाथि, एउटा तपाईँ सार्वजनिक पद राज्य नै लागेपछि होइन, राज्य नै नलागे तापनि तपाईँ या म माथि कुनै आरोप लाग्छ र त्यसमा तपाईँको चाहिँ ठहर भयो भने त मैले भोग्नुपर्छ होला नि त, कानुनभन्दा माथि त कोही पनि हुन सक्दैन नि।
राज्य नै लाग्यो भने ठिक हो।
तर अनुसन्धानकै क्रममा रहँदाखेरि कोही व्यक्तिको तपाईँको चाहिँ संसद पदै निलम्बन हुने, कोही व्यक्ति चाहिँ भ्रष्टाचारी ठहर भयो भनेर तपाईँको यो राज्यको अदालतले ठहर गरेको व्यक्ति तपाईँको चाहिँ सांसदको लोगो लाएर हिँड्ने भनेको प्रतिशोधहरूको तपाईँको श्रृङ्खला हेर्दै जाँदाखेरि त हरेक ठाउँमा प्रतिशोध छ नि त। त्यसो हुँदाखेरि हामीले भन्दै आएको प्रहरीले अनुसन्धान गर्नु पाउँछ, तपाईँको चाहिँ अदालतले यो विषयलाई डिसिजन गर्नु पाउँछ होइन, तर के हो भन्दाखेरि सबैलाई बराबर गरिनु पर्यो। बराबर गरिँदा त ठिकै हुन्छ होला नि त,
तर पार्टी सभापतिका सन्दर्भमा केही मुद्दाहरू त देखिएन, जस्तो उहाँहरूले सङ्गठित रूपमा सहकारीलाई ठगी गर्ने, त्यहाँबाट आय आर्जन गर्ने, त्यसपछि त्यसलाई फेरि सम्पत्ति शुद्धिकरण मार्फत चाहिँ सम्पत्ति वैध बनाउने भन्ने केही प्रमाणहरू प्रहरीले त दिइरहेको छ। यसपछि पनि तपाईँहरू प्रतिशोधै भन्दै हुन्छ, यसलाई केही पनि होइन भन्न मिल्छ मिलनजी?
होइन? सुन्नु न, अब मैले अब यो विषयमा हामीले धेरै बहस गर्नु त हुन्न फेरि, किनभने अदालतप्रति हाम्रो विश्वास छ, न्यायालयप्रति। मात्रै के हो भन्दाखेरि मैले अघिदेखि हामीले भनेर आएका छौँ, हिजोदेखि हामीले भनेर आएका छौँ, सभापति आफैले पनि हिजो के भन्नुभएको थियो भन्दाखेरि
Media network.
Gorkha media अन्तर्गत गरेका कामहरूमा म त्यसको तपाईँको चाहिँ जवाबदेही छु भनेर उहाँले हिजोदेखि भन्नुभएको विषय हो। त्यताको विषय फरक हो। तर अहिले पनि के हो भन्दाखेरि सबै हिसाबले प्रहरीले बुझाएको अभियोजनमा पनि रवि लामिछाने आफै कुनै सहकारीमा गएर त्यहाँको ऋणी भएर, सञ्चालक भएर, सदस्य भएर उसले आफै रकम लिएर आएर यो अपचलन गरेको भनेर अभियोजनमा पनि छैन के, हामीले पढियो नि होइन। त्यसो हुँदाखेरि अब यो विषय के हो भन्दाखेरि हो भोलि तपाईँको उहाँ दोषी ठहरिने ठाउँमा स्वाभाविक हिसाबले उहाँले कानुनभन्दा माथि नभइसकेपछि उहाँले हिजो पनि भन्नुभएको के हो भने मबाट चाहिँ कुनै गल्ती भएको छ भने यो देशमा त मबाट सुरु गरियोस् न त, म जेल बस्न तयार छु भनेर भन्नुभएको हो त। अहिले पनि तपाईँ उहाँले स्वीकारिराख्नु भएको छ, बसिराख्नु भएको छ, हामीले मजाले स्वीकारिरहेका छौँ। तथ्य प्रमाणहरू पुग्छ र कोही माथि कारवाही हुन्छ भने हामीले त्यो विषयलाई चाहिँ कानुनसम्मत मान्नुपर्छ। तर मात्रै हाम्रो प्रश्न के हो भन्दाखेरि तथ्य प्रमाणहरूलाई इन्कार गरेर जाने शक्ति त चाहिँ दुनियाँमा कसैसँग हुँदैन। त्यसो हुँदाखेरि त्यो विषय फरक विषय हो। र हामीले भन्दै आएको मात्रै के हो भने अरूलाई किन उन्मुक्ति दिइयो भन्ने सन्दर्भ हो क्या। सबैलाई तपाईँको एउटै न्याय त एउटै होला नि त भन्ने सन्दर्भमा मात्रै प्रतिशोध भयो भने हो क्या। त्योभन्दा अरू त अध्ययन के अरे चाहिँ अनुसन्धान, त्यसपछि न्यायालयको कुरा त उहाँहरूले गर्ने कुरा हो।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीले यतिको गाम्भीर्यता पहिला लाएको पनि रहेनछ होइन? यो रविजीको केसमा चाहिँ केमा गाम्भीर्यता लगाएको रहन्छ कसरी भन्न सकियो भने तपाईँहरू कार्यवाहक पनि दिइराख्नु भएको थिएन, अहिले पछि चाहिँ मुद्दा दर्ताको प्रक्रियामा गइसकेपछि बल्ल तपाईँको पार्टीले अब कार्यवाहक सभापति अगाडि बढाइरहेको छ भनेको यतिको गाम्भीर्यता पहिला तपाईँहरूलाई लागेको थिएन। पार्टीभित्र यसको यो विषय छलफल केही भएको रहन्छ होइन? त्यसो
होइन, त्यसो पनि बुझ्नुहुन्न, किनभने यो विषयलाई हामीले चाहिँ अलिक गम्भीर विषयकै रूपमा लिइएको थियो। किनभने कुन मुद्दालाई कसरी लगिन्छ भन्ने कुरा, जस्तै सङ्गठित अपराधको मुद्दामा चाहिँ अनुसन्धान सुरु भएपछि 60 दिन अनुसन्धान हुन्छ भन्ने पनि थाहा थियो। सम्पत्ति शुद्धिकरणमा जाँदाखेरि त्यो 90 दिन जान्छ भन्ने थाहा थियो।
90 दिन जान्छ भन्ने पनि थाहा थियो।
त्यसपछि यो शासकहरू एक ठाउँ भएर सत्ताधारीहरूले शक्ति, सबै शक्ति, राज्य सबै शक्ति, राज्यको शक्ति प्रयोग गरेर के के गर्न सक्छन् भन्ने सबै आकलनहरू थियो। तर के हो भने यो देशको नियमले, यो देशको कानुनले, यो देशको संविधानले तपाईँको चाहिँ आरोप पुष्टि नभइन्जेलसम्म अथवा अदालतबाट ठहर नहुँदासम्म, अनुसन्धानकै क्रममा रहँदासम्म कसैको पद जान्छ भनेर हाम्रो न संविधानले कल्पना गर्छ सभापतिको सन्दर्भमा, न तपाईँको चाहिँ हाम्रो विधानले कल्पना गर्छ।
होइन। त्यसो हुँदाखेरि त्यो सन्दर्भ सामान्य विषय नै मान्नुपर्छ। अहिले तपाईँको चाहिँ अब अभियोजनको क्रममा भयो, त्यसपछि अब स्वाभाविक सभापतिज्यूले नै उहाँले ल अहिले तत्कालको लागि म माथि अब यो सुरु भयो, त्यसकारण तपाईँहरूले चाहिँ अब कार्यवाहको रूपमा फलानाले काम गरेर जानु भनेर उहाँले तोकिसकेपछि हाम्रो उपसभापति माननीय डिपी अर्यालज्यूले अहिले कार्यवाहक सभापतिको रूपमा काम गर्दै हुनुहुन्छ। यसले सामान्य प्रक्रिया लिनुपर्छ। त्यसरी गम्भीर थिएन भन्दा पनि यो हतारिएर कतिखेर सभापति पक्राउ पर्ला, त्यसपछि म के अरे कार्यवाहक सभापति बनाउला कसैलाई बनाउला भनेर बस्ने सन्दर्भ होइन कि।
आउँला पार्टीको सन्दर्भमा आउँला। यो अब राज्यको प्रतिशोध हो भनेर तपाईँहरू भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी 2-2.5 वर्ष चल्दै आइरहेछ स्थापना कालको भएको, तपाईँहरू धेरै चिजले निखारी नै बाँकी छ, सङ्गठन विस्तार हुनै बाँकी छ, सैद्धान्तिक हिसाबमा बोन्डिङ हुन तपाईँहरू गाह्रै थियो। सुरुमै अब यो खालको प्रतिशोध तपाईँको पार्टी सभापति नै माथि भइसकेपछि त्यो प्रतिशोध ठेग्ने शक्ति चाहिँ छ, क्षमता छ राष्ट्रिय स्वतन्त्र पार्टी अब यसलाई ठेगेर बचाएर लैजान सक्छ त्यहाँबाट?
यो चाहिँ कस्तो हुन्छ भने विज्ञानको नियम हो, बल जति धेरै प्रेसरमा पछारिन्छ त्यति धेरै चुली चुम्छ अथवा उचाइमा जान्छ। यो चाहिँ कस्तो हो भने हिजोका हाम्रो उपस्थिति कस्तो थियो, स्वाभाविक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिज्यूको एउटा क्रेजमा बनेको पार्टी थियो। संयोगले
उहाँहरूकै अनुहार बिक्ने, उहाँहरूकै नाम
उहाँकै सुरुमा त उहाँकै बिकेको हो।
हो।
हिजो सञ्चारकर्मबाट उहाँले जे खालको विश्वास आर्जन गर्नुभयो त्यो विश्वासबाट पार्टी बनेको। सुरुमा पार्टी बन्दाखेरि निर्वाचनभन्दा केही समय अगाडि पार्टी बन्यो, पार्टी बनिसकेपछि निर्वाचन भयो, निर्वाचनमा नेपाली जनताले अभूतपूर्व रूपमा मतदान गर्नुभयो। त्यो मतले चौथो ठुलो शक्तिको रूपमा झन्डै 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 तेस्रो दलको हैसियतमै झन्डै पुर्याएको हो, केही मत मात्रै तलमाथि हो। त्यसो भए त्यो अभूतपूर्व मत आइसकेपछि त्यो मतलाई तपाईँको सम्हाल्दै लैजाने सन्दर्भमा पार्टीले विभिन्न चरणका विभिन्न खालका अब्सट्याकलहरू बेहोर्दै आएको छ। यी सबै प्रक्रियाहरूले पार्टीलाई कुनै न कुनै हिसाबले परिपक्व बनाउँदै लाँदैछ क्या। यहाँ हिजो चाहिँ कस्तो थियो भने तपाईँको चाहिँ अपरेसन थिएटरमा बसेर तपाईँको चाहिँ बिरामी चिर्दै गरेका मान्छेहरू, तपाईँको कहीँ गरेर लेक्चर दिँदै गरेका मान्छेहरू, कहीँ तपाईँको चाहिँ पेसा व्यवसाय गर्दै गरेका मान्छेहरू एउटा हुटुटी बोकेर एक ठाउँ भएको थिए। ती मान्छेलाई यी राजनीतिक प्रक्रियाहरू सबै कुराको ज्ञान थिएन अथवा यो बन्नुपर्छ, समाज यस्तो बन्नुपर्छ भन्ने बुझाइ थियो, तर यसका व्यावहारिक पक्षहरू स्वाभाविक थाहा थिएन। ती मान्छेहरूले अहिले सिक्दै जाँदाखेरि सिक्दै जाँदाखेरि बिस्तारै सबै खालका घटनाक्रमहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, युवा नेताहरूलाई चाहिँ तपाईँ परिपक्व बनाउँदै जाँदैछ। अहिले जस्तै के हो भने सङ्गठन निर्माणको सन्दर्भमा अहिले लगभग हाम्रो सबै चाहिँ जिल्ला सुस्ताको होइन नि, झन् राम्रो बनेको छ।
सुस्तायो नि तपाईँहरूको सङ्गठन होइन? सुस्ताएको छैन?
जस्तै झन् राम्रो कसरी बनेको छ भने यही सभापतिज्यूको यो केस सुरु भएपछि मात्रै हाम्रो जिल्ला भेलाहरू लगभग लगभग तपाईँको चाहिँ सबै जिल्ला भेलाहरू सम्पन्न हुन आँटिसक्यो। लगभग 70% जति जिल्ला भेलाहरू सम्पन्न भयो। पहिला तपाईँको चाहिँ सभापति, उपसभापति र तपाईँको सदस्य मात्रै हुन्थ्यो। पछिल्लो हाम्रो विधान संशोधन पछाडि तपाईँको चाहिँ त्यही उपसभापति रहने, सचिव रहने, सहसचिव रहने, त्यसपछि तल तपाईँको चाहिँ कोषाध्यक्ष रहने, यी सबै व्यवस्था गरेर सबै फङ्सनमा आइसक्दाखेरि हाम्रो तल्लो तहसम्म हाम्रो सङ्गठन विस्तारको क्रम बढेर गएको छ। त्यसपछि हिजो तपाईँको चाहिँ आस्था मात्रै राख्नेहरू अथवा चाहिँ अलिअलि रासोपा हो कि घन्टीप्रति माया गर्ने मान्छेहरू सबै सङ्गठित हुँदै आउनुभएको छ। अब यतिखेर चाहिँ पार्टीमाथि अन्याय भएको छ, प्रतिशोधपूर्ण राजनीतिले गर्दाखेरि पार्टी अन्याय परेको छ, यतिखेर एकजुट हुनुपर्छ भनेर एकजुट हुने क्रम बढ्दै गएको छ होइन। त्यसो हुँदाखेरि बिस्तारै सबै घटनाक्रमले पार्टीलाई चाहिँ बलियो बनाउँदै गएको छ भन्ने मलाई लाग्छ। राज्य लाग्यो भने यतिसम्म गर्छ, यसको लागि हामी सचेत पनि हुनुपर्छ यी घटनाक्रमहरूबाट र झन् बलियो भएर जानुपर्छ भन्ने मनोविज्ञान बढ्दै गइसकेपछि अहिले चाहिँ पार्टी साँच्चीकै बन्ने क्रममा छ र पार्टी बनेर जान्छ भन्ने अहिले मलाई विश्वास छ।
होइन, जस तलपट्टिको पङ्क्ति अथवा रविप्रतिका त्यो क्रेज, रविप्रतिको सहानुभूति, त्यो मतदाताहरू त तयारै भयो जस्तो देखिन्छ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मूल नेतृत्वले नै यसलाई लिड गर्न सक्दैन कि, मूलमै विवाद हुन्छ कि, नेताहरूका बिचमा छरपष्ट विवादहरू देखिएलान्, के गर्लान्, कसरी अगाडि बढ्ला, अब यो केही समय नै अगाडि बढ्ला भनेर तपाईँ नेतृत्वप्रति चिन्ता गर्ने हो भने नेतृत्वमा केही हुँदैन, विवाद छैन केही। रवि बिना
नेतृत्वमा अहिलेसम्म के विवाद छ र? मात्रै के छ भने मिडिया ट्रायल गरेर फेरि चाहिँ रासोपामा विभाजन ल्याउन सकिन्छ कि भनेर कसैले प्रयत्न गर्ने कुरा बेग्लै कुरा हो, नत्र चाहिँ यहाँभित्र त्यस्तो
डिपी अर्याललाई सबैले उपसभापति स्वीकार्छन्, उहाँले हाँकेर पार्टी हाँकेर हिँड्न सक्नुहुन्छ?
त्यसमा के ल सुन्नु न, के समस्या छ त? पार्टी भनेको एकजना व्यक्तिले मात्रै हाँक्ने कुरा होइन कि यो त हाम्रोमा समस्या के छ भन्दाखेरि हामी कुन ढङ्गमा छौँ भन्दाखेरि एमाले भनेको केपी ओली, केपी ओली भनेको एमाले, कङ्ग्रेस भनेको देउबा, देउबा भनेको कङ्ग्रेस, माओवादी भनेको प्रचण्ड, प्रचण्ड भनेको माओवादी भन्ने जुन मनोविज्ञान विकास भएको छ, हामी रासोपामा पनि त्यही मनोविज्ञानबाट तपाईँको चाहिँ हामी नेतृत्व खोजिरहेका छौँ। तर संस्था बनाउने हो, इन्स्टिट्युसन बनाउने हो नि त। त्यो इन्स्टिट्युसनका सबै पाटाहरूले काम गर्ने हो क्या। जस्तै हाम्रो महामन्त्रीज्यू तपाईँको चाहिँ पहिला मुकुल ढकाल हुनुहुन्थ्यो, महामन्त्रीज्यूलाई अब उहाँलाई बर्खास्त भएर जानुभयो। भोलि कुनै हालतमा कुनै चरणमा महामन्त्रीज्यूमा समस्या आयो भने सहमहामन्त्रीले काम गर्ने भनेर सहमहामन्त्री बनाइएको थियो क्या। त्यो काम उहाँले गर्दै हुनुहुन्छ अहिले कार्यवाहक महामन्त्रीको रूपमा। उपसभापति र विधानमै के लेखिन्छ भनेको तपाईँको पार्टीको मात्रै होइन, सामान्य संस्थाहरूको विधानमा के लेखिन्छ भने सभापतिले नभ्याउने, उसले कुनै समय नहुने भयो भने उपसभापतिले काम गर्ने भनेर तोकिएको हुन्छ।
नहुने भयो भने
ती व्यक्तिहरू तपाईँको अयोग्य भएर उपसभापति भयो नि त, अयोग्य भएर मात्रै उपसभापति बस्या हो त, योग्यता नभएर क्षमता नभएर होइन नि त। एउटा प्रक्रियामा को कहाँ बस्ने, कसरी जिम्मेवारी निर्वाह गर्ने भन्ने सन्दर्भमा त्यहाँ रहेर काम गरे हो। त्यसो हुँदाखेरि अहिले तपाईँको चाहिँ हाम्रो चाहिँ कार्यवाहक उपसभापतिको रूपमा मान्य डिपी अर्याल हुनुहुन्छ, उहाँमाथि के प्रश्न हो त?
त्यसो भए मिडिया ट्रायल भइरहेछ तपाईँको। अब रवि बिना डिपिआरएलले पार्टी चलाउन सक्दैनन्, स्वर्णिम वाग्लेलाई कहाँ व्यवस्थापन गर्ने, अरू अरू नेताहरूलाई कसरी व्यवस्थापन गर्ने, अब राजसभामा भाँड भैलो हुन्छ भन्ने टाइपका समाचारहरू आइरहेछ। यो मिडिया ट्रायल हो।
दुई खालको काम भइरहेको छ। हामीले साधारण नेता कार्यकर्ताको रूपमा हेर्दाखेरि एक खालको समूहले जो रासोपामा ठुलो तपाईँ विग्रह ल्याउनका लागि एक खालको समूहलाई भुटिरहेको देखिन्छ क्या। तपाईँ त यस्तो हो नि त, तपाईँले त यसो गर्ने हो नि त, रासोपा त तपाईँले चलाएको हो नि त, तपाईँ भए चाहिँ भयङ्कर हुन्छ, तपाईँलाई त माइनस गरिदिएछ, तपाईँलाई त किनारामा पारिदिएछ नि, तपाईँ लड्नुपर्छ कहाँ त्यसरी हुन्छ भनेर उक्साउने काम गर्नु खोजिरहेको छ।
उक्साइरहेछन्।
त्यो मिडिया मार्फत कोहीले गरिरहेछन्, कोहीले अरू अरू चाहिँ क्षेत्र मार्फत गरिरहेको छ। एउटा टोलीलाई त्यसो भनिरहेछ, अर्को टोलीलाई पनि त्यसै भनिरहेछ भनेर त्यो खालको भूमिकाहरू खेल्न सक्छ। त्यही भूमिकाबाट तपाईँले कसैले कन्टेन्ट बनाइदिन सक्छ क्या। त्योभन्दा अरू चाहिँ जस्तै अब हाम्रो विधानले के भन्छ भन्दाखेरि उपसभापति को हुने, के कार्यवाहक सभापति को हुने भन्ने सन्दर्भमा विधानले के भनेको छ, एक त सभापतिले तोकेको व्यक्ति हुने, अर्को त्यो हो भने ज्येष्ठ सदस्य हुने भन्दाखेरि उमेरको हिसाबले 5-7 दिन अलिक जेठो मान्य स्वर्णिम वाग्ले हुनुहुन्छ।
स्वर्णिम वाग्ले हुन्थ्यो।
अनि सभापतिले तत्काल अहिले के भन्नुभयो, ल अहिले तत्काल डिपिजीलाई दिउँ नि त भन्नुभयो। र डाक्टर स्वर्णिम वाग्लेले के भन्नुभयो भने अहिलेको अवस्थामा पार्टीलाई नेतृत्व गरेर जानको लागि चाहिँ मान्य डिपी अर्याल गर्नुहोस् भनेर उहाँले दिनुभयो, उहाँले आनन्दले स्वीकारेर दिनुभयो त, नत्र त लडाइँ हुन्थ्यो होला नि त, भोटिङ गरौँ भन्ने हुन्थ्यो होला, अरू सबै हुन्थ्यो होला नि त।
डिपिआरएलले गर्नुहोस् भनेर उहाँले भन्नुभयो।
भन्दाखेरि पार्टीको कार्यवाहक भएर नेतृत्व गर्ने सन्दर्भमा के समस्या देखियो त अहिलेसम्म? ल डाक्टर स्वर्णिम वाग्लेलाई ल्याएर सोध्नुहोस् तपाईँका के विमति छन् भने उहाँले के विमति भन्नु होला त? विमति छ त? छैन होला नि त। अब त्योभन्दा अरू अरू विषयमा पनि विभिन्न खालका खेलहरू सुरु छ,
अब संसदीय दलको नेता कसलाई बनाउनुहुन्छ, संसदीय दलको नेता को बन्ने भन्ने पनि व्यापक रस्साकसी देखिन्छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीमा, छैन?
त्यो पनि रस्साकसी बनाएका हुन् के।
छैन त्यस्तो।
तपाईँले मार्केटमा जसको नाम लिएको छ ती मान्छे सबैसँग तपाईँको चाहिँ ती मान्यज्यूहरूसँग, ती नेताहरूसँग तपाईँको सबैसँग सम्बन्ध छ। तपाईँलाई कहिले भन्नुभएको छ? तपाईँलाई पनि भन्ला नि त कसैले त, साथी मलाई अलिकति यसो सपोर्ट गर है भने चाहिँ म बन्न चाहन्छु भनेर भन्थ्यो होला नि त। तपाईँ पनि एउटा शक्तिशाली मिडिया चलाएर बस्नु भएको छ, अरू हिसाबको तपाईँको सम्बन्ध छ, तपाईँलाई कसैले भने याद छ तपाईँलाई? छैन नि, होइन? तथापि स्वाभाविक हिसाबले के हुन्छ भन्दाखेरि एउटा सांसद बनेको मान्छे मन्त्री हुनको लागि उसको त चाहिँ अधिकारको कुरा हो। संसदहरू संसदीय दलको नेता बन्न पाउने त अधिकारको कुरा हुन्थ्यो भन्ने सबैलाई लाग्न सक्छ। तर यतिखेरको अवस्थामा पार्टीका सबै नेता कार्यकर्ताले बुझेको के हो भने पार्टीभित्र परेको सङ्कटलाई मोचन गर्नका लागि सबैले तपाईँको चाहिँ आफ्नो इच्छा चाहनाहरूभन्दा ठुलो कुरा पार्टी बचाउने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि यतिखेर मैले त्याग गर्न सक्नुपर्छ, यतिखेर मैले चाहिँ योगदान गर्न सक्नुपर्छ, त्यसो हुँदा पार्टी बन्छ भन्ने कुरा सबैको बुझाइ छ। त्यसकारण त्यत्रो ठुलो सङ्कट हुँदैन मलाई लाग्ने, त्यस्तो समस्या चाहिँ म देख्दिनँ।
अब महाधिवेशन पनि तपाईँहरूको वैशाखमा महाधिवेशन गर्ने कार्यतालिका पनि थियो। महाधिवेशन समयमै सम्पन्न गर्नुहुन्छ, हुन्छ महाधिवेशन?
गर्नुपर्छ नि, पार्टीलाई जीवन, पार्टीको जीवनमा महाधिवेशन भनेको महत्त्वपूर्ण पाटो हो। त्यस कारणले गर्दा त्यसले त्यो नेतृत्व चयन गर्छ, नीति चयन गर्छ, आगामी दिनमा अगाडि बढ्नका लागि त्यो महाधिवेशनले धेरै कुरा क्लियर पारेर जान्छ। त्यस कारणले महाधिवेशन सार्ने सन्दर्भमा तलमाथि गर्नु न, महाधिवेशन गरेर जानुपर्छ भन्ने नै हो अहिलेसम्मको। अब भोलिको परिस्थिति त अब हेरौँ के हुन्छ, तर महाधिवेशन गर्नुपर्छ, समयमै सम्पन्न गरेर जानुपर्छ भन्नेमा त दुई मत राख्नुहुन्न अहिले नै हामीले
महाधिवेशन समयमै सम्पन्न हुन्छ।
गर्नुपर्छ।
नेतृत्व कसरी टुङ्गाउनुहुन्छ? जस्तो अब रवि लामिछानेको प्राविधिकै कुरा गर्दा त्यो फैसला के आउला भन्ने कुरालाई एकछिन छोडिदिने हो भने रविजीको टाउका माथि जुन किसिमको तरबार अहिले झुन्डिनेवाला छ, यो त प्राविधिक स्पिडली नै गऱ्यो भने 3-4 वर्ष पूर्ण फैसला आउनलाई त 3-4 वर्ष लाग्ने नै देखिन्छ। अहिले उहाँ अब छुट्नुभयो भने पनि धरौटी अथवा केहीमा छुट्ने सम्भावना केही होला, तर यो पूर्ण रूपको फैसला आउनलाई त 3-4 वर्षको समय त लाग्ने छ।
त्यो बेलामा नेतृत्व चाहिँ महाधिवेशनबाट तपाईँहरू कुन खालको नेतृत्व ल्याएर आउनुहुन्छ, रविजीलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, उहाँको इन्ट्रेस्टलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्रलाई के छ प्लान चाहिँ?
मलाई चाहिँ के लाग्छ भने रवि दाईले आफ्नो जीवनकालमा जति गर्नुभयो ती सबै गर्व गर्न लायक काम गर्नुभएको छ क्या उहाँले। हिजो सञ्चारकर्ममा गर्नुभयो, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नुभयो, त्यसको संस्थापक सभापति हुनुभयो, पार्टीको तर्फबाट सरकारमा सहभागी हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, हरेक कामहरू जनताको पक्षमा काम गर्नुभएको छ। त्यसो हुनाले यो पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ रवि दाईले, सभापतिज्यूले मैले ल आजदेखि मैले राजनीतिक कर्म सबै त्यागेँ, म कुनै ठाउँमा गएर चाहिँ बस्छु भनेर एउटा कुटी बनाएर बस्छु भनिराख्दाखेरि पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछानेको नाम अलग हुन सक्दैन। किनभने यो सबै परिकल्पना उहाँको हो, योगदान उहाँको हो। त्यसलाई अहिले हामी त्यो यात्रालाई, त्यो सपनालाई, त्यो परिकल्पनालाई साकार बनाउने बाटोमा हामी पनि छौँ क्यारे, हामी पनि छौँ, हामी हजारौँ तपाईँको नेता कार्यकर्ता सदस्यहरू छौँ। तथापि उहाँ जस्तो सुकै अवस्थामा जहाँ रहे तापनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेसँग अलग हुन सक्दैन। अहिले त्यसरी बुझ्नुपर्छ, किनकि यो राष्ट्रिय स्वतन्त्र पार्टी र रविको सम्बन्ध त्यो हो। र उहाँले सबभन्दा धेरै सोच्ने मलाई लाग्छ चाहिँ अहिले उहाँको हिरासत बसेको क्रममा पनि भेट भएको, 2-3 पटक नै भेट भयो, काठमाडौँमा भेट भयो, तपाईँको पोखरामै भेट भयो, सबै हिसाबले भेट भयो होइन।
तपाईँले भेट्नुभयो?
अनि उहाँको सबभन्दा ठुलो कुरो जहिले भन्नु, मिलन भाइ म व्यक्ति, तपाईँ हामी व्यक्ति ठुलो कुरो होइन, पार्टी बन्ने कुरा हो। तपाईँ हामी दुई चारजना तलमाथि भएर केही पनि हुँदैन, पार्टी बनाउनु पर्छ। पार्टी बनाउनको लागि तपाईँ हामीले त्याग गर्नुपर्छ। उहाँको बुझाइ धारणा नै हो जहिले पनि भनाइ नै। त्यसो हुँदाखेरि उहाँले मै हुनुपर्छ, म हुँदा मात्रै बन्छ भन्ने उहाँमा कहिले पनि परिकल्पना रहेन। उहाँले म मात्रै भन्नुभएको त यत्रो ठुलो तपाईँको चाहिँ टिम बनाउनु हुन्थेन, अरू सारा कुरा गर्नुहुन्थेन। त्यसो हुँदाखेरि यी सबै परिकल्पना, भोलिका परिघटनाहरू सबै हेर्दाखेरि पनि रवि दाई जस्तो अवस्थामा जहाँ रहे तापनि यो पार्टीसँग रवि दाई कहिले पनि अलग हुन सक्नुहुन्न, मलाई चाहिँ त्यस्तो लाग्छ।
जुन किसिमको परिस्थिति आइपर्यो तपाईँहरूमाथि, यसले चाहिँ राजनीतिक रूपमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज सकियो होइन, रवि लामिछानेको क्रेज सकिएसँगै अब पार्टीको भविष्य सकियो भन्नेहरू पनि छँदैछन्। त्यस्तो सम्भावना देख्नुहुन्छ कि केही चाहिँ फेरि सहानुभूतिकै भए पनि रविमाथि सहानुभूति भए पनि बढ्दैछ है भन्ने पनि छन्? तपाईँहरूको आकलन चाहिँ के छ? अब राष्ट्रिय स्वतन्त्र पार्टी अझ मजबुत भएर जान्छ त्यस?
अब यस्तो राजनीतिक यात्रा, राजनीतिक लडाइँ भनेको चाहिँ सहानुभूतिले या तपाईँको चाहिँ अरू कुनै कारणले अथवा सामान्य झिनो आशाले अथवा यो होला कि भन्ने हिसाबले हुने निर्णयहरू ठिक हुँदैनन्। यो चाहिँ तपाईँले हामीले बारम्बार देख्दै आएको कुरा पनि हो। नीति कस्तो बनेर जान्छ, नेतृत्व कसरी बनाएर गइन्छ, यो देशलाई कसरी लैजाने भन्ने हामीसँग कस्तो धारणा बन्छ, यो देशका अन्तर्विरोधहरूलाई समाधान गरेर यो देशलाई एउटा अग्रगमनको गति कसरी प्रदान गर्न सकिन्छ भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। अहिलेको सन्दर्भमा स्वाभाविक रूपमा हाम्रो पार्टीमाथि प्रहार भएको घटनाक्रम हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भयो कि, यहाँमाथि आकर्षण घट्यो कि भन्ने परिस्थिति चाहिँ बनेको छ,
छ नि होइन?
स्वाभाविक बनेको छ। तर पुराना जो राजनीतिक शक्ति छ, हामी जसको विकल्पको रूपमा हामी आउन चाहन्छौँ, हामीले भनेका छौँ, ती शक्तिहरूमा सुधार चाहिँ के आयो त? हामीमा केही समस्या आउँदाखेरि विकर्षण घट्छ भने ती शक्तिहरूमा आकर्षण बढ्ने चाहिँ तत्त्व के छ त? त्यस्तो त्यो बुद्धि के छ त?
तिनले भन्दैछन् अब हामी सुध्रिसक्यौँ, अब हामी सुध्रिने दिशामा गइसक्यौँ अब भनेर भन्दैछ पुरानो काङ्ग्रेस एमालेहरू।
होइन, भन्नको लागि
सरकारबाट अब सुशासन दिने रे, संविधान संशोधन गर्ने, अगाडि जाने, स्थिरता दिने, अब कोही विकल्प नयाँ आउनु पर्दैन भनेर भन्नुहुन्छ उहाँहरू।
होइन, त्यही त, भन्नु र गर्नु त फरक होला नि त।
गरे पनि छैन, त्यो दिशामा छैन।
अब तपाईँले यो पछिल्लो कालखण्डमा कि एउटा नेकपा सरकार अलिक बलियो थियो क्यारे, होइन, कि अहिले सरकार छ
कि अहिले ओलीजीकै नेतृत्वको?
ओलीजीकै नेतृत्व, दुइटै ओलीजीको नेतृत्वमा। ओलीजीले नेकपाको बाहुबली सरकारको नेतृत्व गर्दाखेरि के गर्नुभयो भने हामीलाई थाहा छ, यो संविधानै मास्न खोज्नु भएको थियो। अहिले कङ्ग्रेस र एमाले यति धेरै सुविधा सम्पन्न सरकारले गर्यो चाहिँ के? योभन्दा अगाडि तपाईँको आज ढल्छ कि भोलि ढल्छ भन्ने सरकार, प्रचण्डको नेतृत्वमा भएको सरकार, जहाँ हाम्रो पार्टीको सभापति तपाईँको उपप्रधान तथा गृहमन्त्रीको रूपमा हुनुहुन्थ्यो, त्यो सरकारले गरेको काम पनि हामीलाई याद छ। गृहमन्त्रीको रूपमा सभापतिज्यूको नेतृत्वमा भएको काम पनि थाहा छ। त्योभन्दा अगाडि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि भएको यो देशमा चलेको तपाईँको सुशासनको पक्षमा भएको काम पनि याद छ।
त्यतिखेर त आज ढल्छ कि भोलि ढल्छ सरकार हुन्थ्यो, तर आज जस्तो कम्फर्टेबल थिएन क्या।
त्यति पनि काम गर्न सकेको छैन यो गठबन्धन सरकारले, 2/3 सरकारले।
ल अहिले सुन्नु न, अहिले मलाई ल तपाईँ आफै चाहिँ एउटा निष्पक्षताको एउटा बिन्दुमा रहेर तपाईँ आफै भनिदिनुहोस् न मलाई, अहिलेको सरकारले सुशासनको पक्षमा के गरेको छ, जनतालाई सेवा प्रवाहको सन्दर्भमा के गरेको छ? हिजो त्यही डिपी रियाल एकजना तपाईँको चाहिँ अहिले विकल्प भनेर आएको, केही पनि गर्न सक्दैन भनेर नपत्याएको मान्छे तपाईँको चाहिँ मन्त्री हुँदाखेरि होइन, श्रम मन्त्री हुँदाखेरि श्रम क्षेत्रको लागि गर्नुभएको काम हामीले सम्झिने हो भने त त्यो ऐतिहासिक काम होला। सुमना चाहिँ भाषण ठुलो मात्रै भाषण गर्छ भनेर तपाईँको आलोचना गरेको व्यक्तिले शिक्षा मन्त्री भएर गरेको काम त तपाईँको सामान्य काम त थिएन होला। भनेको अहिले सरकारको को को मन्त्री छन् भनेर जनतालाई सोध्नुहोस्, अथवा चाहिँ तपाईँको राम्रो राजनीतिक रूपमा ख्याल राख्ने मान्छेहरूलाई सोध्नुहोस्, सरकारका मन्त्रीहरू चिनिन्नन्। त्यो कारण किन हो? कामै गरेका छैनन्। काम गरेको भए त चिनिन्थ्यो होला, भनेको काम गर्न सकेको भए त हुन्थ्यो होला नि त। अब संविधान संशोधनको तपाईँको ढ्वाङ पिटेर बस्छ, संविधान के संशोधन गर्ने
कार्यदल बनाइसक्नुभयो उहाँहरू। अब राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ रहन्छ यो संविधान संशोधनको विषयमा?
होइन? ल ठिक छ, होइन, संविधान संशोधन के गर्ने, कुन संविधानको के संशोधन गर्ने भन्ने ठुलो कुरा होला नि त।
कसरी कुन ठाउँमा रहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी?
संविधान संशोधन गर्ने भनेको भनेर हुन्छ, यो संविधान भनेको सामान्य स्थितिमा बनेको हो। यो संविधान बन्नका लागि तपाईँको हजारौँ व्यक्तिले बलिदान गरेका छन्। यो बलिदानीको यो रगतले लेखिएको तपाईँको संविधान हो।
झन्डै 60-70 वर्षको
तपाईँले भने 60-70 वर्ष लामो तपाईँ इतिहास छ यो संविधानसँग। अनि यो संविधान तपाईँको त्यत्तिकै सजिन्छ, त्यत्तिकै तपाईँ कसैले चाहेको रूपमा संशोधन हुन्छ? त्यसमा पनि कङ्ग्रेस र एमाले यो संविधान संशोधन गर्यो भने यो समाजलाई, यो देशलाई अग्रगमनतर्फ लैजान्छ कि पश्चगमनतर्फ लैजान्छन् भने त हामीलाई थाहा छैन।
अग्रगमनै लैजाने हो भन्नुभएको छ उहाँले।
उहाँको अग्रगमन भनेको राजतन्त्र होला, हिन्दू धर्म होला, समानुपातिक समावेशिता खारेज गर्ने होला, धर्मनिरपेक्षता खारेज गर्ने होला, होइन? यहाँ महिलाको अधिकार तपाईँको 30 के अरे महिलाको प्रतिनिधित्व तपाईँ 33देखि तपाईँको झारेर तपाईँको चाहिँ तल चाहिँ आफूलाई तपाईँको गोजीको जस्तो बाँड्ने बनाउने होला, 15-17 बनाउने कति बनाउने होला, आदिवासी जनजातिको, दलितको, महिलाको, मुस्लिमको तपाईँ प्रतिनिधित्व घटाउने होला। उहाँहरूलाई सबभन्दा चिन्ता त त्यसैमा छ, डर त त्यसैमा छ। उहाँहरूले संविधान चाहिँ संशोधन केमा गर्ने?
सक्नुहुन्न गर्न?
संविधान संशोधन भन्ने चिज चाहिँ दुई दलले चाहेर हुने कुरा हो। नेपालको पछिल्लो तपाईँको यो व्यवस्थाको जग नै तपाईँको चाहिँ सहमति र सहकार्यको बिन्दुबाट सुरु हुने जग हो। सङ्ख्या मात्रै ठुलो कुरो हो। तपाईँको चाहिँ हाम्रो जस्तो यो खालको संसदीय प्रणालीमा सङ्ख्याको अर्थ रहन्छ, तर राजनीतिक निर्णयहरू चाहिँ सङ्ख्या मात्रै होइन क्या। त्यत्तिकै पनि यो देश कस्तो, हाम्रो तपाईँको निर्वाचन प्रणाली, तपाईँको यो प्रणालीमा के हुन्छ भने अल्पसङ्ख्यकले बहुसङ्ख्यकलाई चाहिँ शासन गर्ने हो, तर अल्पसङ्ख्यकहरू त कमजोर नै स्वाभाविक हुन्छ, जहिले पनि कमजोर हुन्छ। बहुसङ्ख्यक भोलि सडकमा आयो भने के हुन्छ? रेला हो। त्यत्तिकै तपाईँको संविधान संशोधन गर्ने भने ल भनौँ न त, कङ्ग्रेस र एमाले यदि साँच्चीकै यो समाजलाई अग्रगतिमा लैजाने, अग्रगमनतर्फ लैजाने चाहेको भए चाहिँ तपाईँको चाहिँ हिजो कङ्ग्रेस र एमाले बन्दै गर्दाखेरि यो सरकार बन्नुको आधार भनेर उहाँहरूले भन्नुहुन्थ्यो होला नि त।
7 बुँदामा उहाँहरूले दिनुभएको थियो स्पष्टीकरण।
होइन, 7 बुँदामा के लेख्नुभयो? हामी संविधान संशोधन गर्ने अनि गर्ने भने हो। उहाँहरूले भन्नु सक्नुहुन्थ्यो होला नि त। आधा आकाश महिलालाई हामी 50% चाहिँ के अरे उहाँहरूको चाहिँ सहभागिता सुनिश्चित गर्छौँ भन्नु सक्नुहुन्थ्यो होला नि त। त्यो प्रोग्रेसिभ हुन्थ्यो होला नि त तपाईँको चाहिँ, होइन? त्योभन्दा अरू तपाईँको सेवा प्रवाहको सन्दर्भमा यो गर्छौँ भनेर यो देशमा सबैभन्दा धेरै माग भएको, सबैले तपाईँको चाहेको तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको मुद्दालाई अगाडि सारेर जानुहुन्थ्यो होला नि त, भन्न सक्नुहुन्थ्यो होला क्या उहाँहरूले। तर उहाँहरूको मनमा कपट छ, खोट छ, दुष्कर्म गर्न आँटेका छन्। दुष्कर्म गर्नेहरूले लुकाएर तपाईँको चाहिँ मध्यरातमा के गर्नु खोज्यो? तर खबरदारी यहाँदेखि म दिन चाहन्छु, हामी भन्न चाहन्छौँ, यदि कुनै पनि हालतमा यो व्यवस्थालाई, यो देशलाई पछि फर्काउने तरिकाले कुनै खालको कदम हुन्छ भने यो चाहिँ राम्रो हुँदैन। फेरि यो देशमा फेरि अर्को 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 खालको तपाईँ विद्रोह हुन्छ, त्यो विद्रोहले फेरि उहाँहरूलाई कहाँ पुर्याउँछ भने उहाँहरूले ख्याल गर्नुपर्छ। त्यसो हुँदाखेरि
त्यसो यो सरकार असफल पुरै,
यो सरकारको तपाईँको चाहिँ
सुशासन दिन सकेन, स्थिरता दिन सकेन यसले।
नेपालमा नेपाली जनताको दुईटा मात्रै चाहना छ। त्यसको पहिलो चाहना के हो भने यहाँ सुशासन हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ। सुशासन कायम भयो भने सेवा प्रवाहको सन्दर्भ त्यत्तिकै सहज बनेर आउँछ अनि हामी सहज सेवा पाउँछौँ भनेर एउटा सुशासनको कुरा, त्यसपछि जोडिएको सेवा प्रवाहको कुरा हो। जनतालाई के भएको छ भने कसैले हामी कुनै ठाउँमा सरकारी कार्यालयमा जाँदाखेरि कसैले घुस नमागिदिउन्, समयमै काम भइदियोस् भन्ने चाहना नै हो जम्मा।
यति कुरा मात्रै गर्दाखेरि जनताले त स्याबासी दिँदो रहेछ त। हिजो प्रचण्ड सरकार तपाईँको ढलेर जाँदै गर्दाखेरि जनताले त दुःख मन गरेको थियो नि त। कम्ती पनि अरू केही नगरे पनि भ्रष्टाचारी जतिलाई लगेर थुनेको थियो, यो सरकार ढल्यो खतमै भयो भनेर त भनेका थिए नि त।
प्रचण्ड सरकारले जति पनि काम गर्न सकेन ओली सरकारले।
मैले अघि भने त ल गनौँ न त, जस्तै म र तपाईँ सञ्चारकर्मीमै भएको मान्छे हिजो, म आज छैन होला, हामीले जसरी निष्पक्षताको बिन्दुमा एउटा ठाउँमा उभिएर सरकारले गरेको राम्रो कामहरूको मात्र लिस्ट निकालौँ न त, ल लिस्ट निकालौँ न त।
हो।
हामीले सबै कुरा बिर्सौँ क्या, जस्तै राम्रो काम गरेको मात्रै लिस्ट निकालौँ न त। तपाईँको चाहिँ अब देखिहाल्यो, तपाईँको चाहिँ भूकम्प के अरे चाहिँ बाढी पहिरोको बेला पनि देखिहाल्यो, नखुको तपाईँको चाहिँ जनतालाई सामने 2 घन्टाको राजधानी सङ्घीय राजधानीको छेउमा भएको ठाउँमा 2 घन्टा तपाईँको चाहिँ मान्छे एउटा छतमा के अरे एउटा टहरोको माथि बसेर बस्दाखेरि उद्धार गर्न नसक्ने छ।
2 घन्टा गुहार माग्दाखेरि सरकार आएन भनेर आलोचना भयो,
त्यहीँदेखि तपाईँ देखियो त सरकार। एउटा मान्छे तपाईँको आफ्नो ज्यान तपाईँको त्यागेर गएर के जोगाएर निकाल्यो। सामान्य अहिलेको जमानामा एउटा ड्रोनमा एउटा डोरी बाँधेर उडाएर पठाउँदा पनि त्यो डोरी भेट्थ्यो होला, पक्रेर आउँथ्यो होला नि त। सरकारले तपाईँको त्यति पनि गर्न नसक्ने सरकारले बाँकी के गर्छ? सरकारले सुन्नु न, जस्तै त्यतिखेरको कुरा गर्दाखेरि तपाईँ 4-5 दिन अगाडिदेखि तपाईँको चाहिँ ल है भनिरहेको थिएँ होइन, ठुलो बाढी पहिरो जान्छ भने होइन।
सकेन त्यसो भए। मौसम विज्ञहरूले भनिरहेको थिए पानी आउँछ, ठुलो क्षतिको सम्भावना छ भनेर।
अनि तपाईँको चाहिँ यो त्रिशुलीको तपाईँको तिरतिर कुद्ने गाडीहरूलाई उतै तपाईँको सिडिओहरूले रोकिदिनु पर्दैन? सिडिओ कसले चलाउँछ के अरे तपाईँ गृहमन्त्रीले भन्नु पर्दैन ल है त्यहाँ गाडी छिर्नु नदे भन्दा त रोकिन्थ्यो होला नि त। चितवनतिरदेखि आउने गाडी त रोक्यो त, हामीले नै रोक्यौँ, सभापतिज्यूको सचिवालय रोक्यो, नपठाउनु छ भनेर तल भनेको। सरकारले गर्छ चाहिँ के, गरेको त के देखिएन। सेवा प्रवाहको हिसाबले के देखियो त केही छैन।
त्यसो भए केमा व्यस्त देख्नुहुन्छ त यो सरकारलाई तपाईँले?
यो सरकारलाई केमा व्यस्त छ भन्दाखेरि आफ्नो मान्छेहरूलाई कता कता लाउने, कता जागिर दिने, आफ्नो मान्छेहरूलाई कसरी जोगाउने, आफ्नो मान्छेहरूलाई तपाईँको चाहिँ कसैले थुनिहाल्छन् कि तिनलाई कसरी जोगाउने। हिजो तपाईँको चाहिँ के अरे त्यो फरक तरिकाले टेबल मुनिबाट तपाईँको आर्जन गरेका सम्पत्तिहरूलाई कसरी व्यवस्थापन गर्ने, कता मिनबहादुरहरू छन्, गुरुङहरू छन्, उनीहरूबाट कसरी जग्गा लिने, उसको तपाईँको चाहिँ अवैध कार्यलाई कसरी वैध बनाउने भन्ने बाहेक सरकारको अरू ध्यान छ त छैन नि, देखिएन। त्यसो हुँदाखेरि यो सरकार दुई तिहाईको छ, कङ्ग्रेस एमाले छन् भनेर आशा गर्ने ठाउँ छैन। यो सरकारले केही पनि गर्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज बढ्दैछ त्यसो भए,
राष्ट्रिय स्वतन्त्र पार्टी होइन समाप्त हुनुपर्ने कारण के छ त?
समाप्त हुँदै हुँदैन, भएको छैन। यत्रो आरोप लागेपछि नि अब त्यो पार्टीको मूल नेतृत्वलाई यो खालको आरोप लागेपछि पनि अब पार्टी रहन्छ, रहनुपर्छ यस्तो पार्टी भनेर भन्छन् क्या मान्छेले।
होइन होइन, स्वाभाविक रूपमा के हुन्छ भने सार्वजनिक पद धारण गरेको व्यक्तिहरू प्रश्न विहीन भन्दा पनि तपाईँको चाहिँ आरोपविहीन अथवा चाहिँ कुनै दागविहीन हुनुपर्छ, अलिक निष्कलङ्क हुनुपर्छ, छवि राम्रो हुनुपर्छ भन्ने त्यो स्वाभाविक हो, त्यो आशा राखिन्छ। तर परिस्थितिले कहिले कहिले त्यो खालको प्रश्नहरू जन्मिन्छन्। अहिले सभापतिमाथि प्रश्न जन्मेको हो होइन, तर त्यसरी नै प्रश्न लागेका तपाईँको चाहिँ केपी ओलीहरू तपाईँको चाहिँ यहीँ हुनुहुन्छ, आरोप त लाग्यो हो नि त। केपी ओली गिरिबन्धु तपाईँको त्यत्रो ठुलो तपाईँको चाहिँ के अरे संस्थागत घोटालाको आरोप त तपाईँको चाहिँ केपी ओलीमाथि छ, व्याख्या गरेको छ होइन।
सर्वोच्चले व्याख्या गरेका छ नि।
होइन, त्यसपछि तपाईँको चाहिँ भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी काण्डमा त तपाईँको चाहिँ अहिलेकै मन्त्री अथवा चाहिँ यो देशको ठुलो पार्टीको तपाईँको चाहिँ परिवारभित्र त्यो प्रश्न उठेको छ। भन्दाखेरि आरोपहरू स्वाभाविक लागेको छ। यी सबै नेतृत्व, हाम्रो चाहना के हो भने यी सबै नेतृत्वहरू यसरी आरोप नलाग्दिएको हुन्थ्यो, उहाँहरू एउटा साँच्चैकै बुझ्न सक्ने एउटा चाहिँ व्यक्तिको रूपमा, नेतृत्वको रूपमा रहनु पर्थ्यो। तर यहाँ सबै खालका परिस्थितिहरू त्यस्तो रहेन। हाम्रो सभापतिमाथि पनि स्वाभाविक रूपमा प्रश्न उब्जेको छ, प्रश्न चिन्ह खडा भएको छ। तर यो प्रश्न चिन्हहरूबाट पनि बिस्तारै आफूलाई निकाल्ने अथवा यो परिस्थितिबाट बाहिर निस्किने पनि यो देशमा चाहिँ प्रक्रियाहरू छन्, नियम कानुन छन्। त्यसो हुँदाखेरि सभापतिज्यूमाथि उठेको प्रश्नले नै तपाईँको चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्न सक्दैन भन्ने चाहिँ होइन।
संसद निलम्बनको विषयमा पनि अघि हामीमाथि फेरि यहाँ पनि अन्याय भयो, सभामुखज्यूले अथवा संसदले नि हामीमाथि प्रतिशोधै ल्यायो भनेर भन्यो। तपाईँ रिड सिट हाल्न के गर्न कानुनी उपचारमा चाहिँ किन नगएर राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँलाई लागेको विषय चाहिँ?
अनि त्यो त प्रक्रियामा हुनुहुन्छ होइन, त्यो तयारी हुँदैछ, पार्टीले छलफल गरेर सबै कुरा हतारो गरेर हुन्न। अब त तपाईँले भन्नुभयो नि, अब त राजनीतिक रूपमा पनि परिपक्व हुनुपर्ने कुराहरू छ। राजनीतिक रूपमा यो प्रक्रिया सबै अध्ययन अनुसन्धान गरेर छलफल गरेर कसरी जाने भन्ने कुराहरूमा त छलफल चलिरहेछ। पार्टीले पक्कै पनि त्यसमा त रिट हुन्छ।
त्यही भएर ती कुराहरू हतारोमै सबै कुरा किन गर्ने, आखिर त उनीहरू सबै लागे नै परेका छन्। हामी जति हतारो गरे तापनि हुँदैन। हामीले त त्यो निलम्बनको पत्र आएको छ कि छैन भन्ने अगाडि पनि गएर सभामुखज्यूलाई भनिएको थियो, यो चाहिँ प्रक्रिया यस्तो के हो कसो भन्ने चासो राखिएको थियो। त्यसपछि उहाँले निलम्बन गर्नुभएको छ। त्यो विषय त एउटा प्रक्रियामा जाने कुरा अब जान्छ, यसमा त ठुलो कुरा।
अब अन्त्यमा छु, केही सोसल मिडियामा तपाईँहरूमाथि अझ मिलन लिम्बू जस्ता होइन विवेक भएको, सैद्धान्तिक ज्ञान भएको होइन युवा पुस्ता भनिएका नेताहरूलाई चाहिँ एउटा सहकारी ठगीको मुद्दा आरोप खेपिरहेको मान्छेको पक्षमा मिलन लिम्बूहरू सडकमा गएर नाराबाजी गरेर त्यसका पक्षमा वकालत गरेर आफ्नो विवेकलाई बन्धक गराए भनेर तपाईँहरूमाथि पनि तीव्र आलोचना छ। तपाईँहरूलाई त्यस्तो केही लागेको छैन? तपाईँलाई त्यो अलिक गलत बोलिएछ कि गलत अलि धेरै पक्षपाती गरिएछ कि भने जस्तो केही लागेको छैन?
यो कस्तो हुन्छ भने हिजो माओवादी आन्दोलन चल्दै गर्दाखेरि माओवादी आन्दोलनमा सरिक भएका व्यक्तिहरूलाई आतङ्ककारी भन्थे क्या,
आज अब घन्टे ग्याङ भनेर भन्छन् कि तपाईँहरूलाई।
त्यही त आतङ्ककारी भन्थे। तर त्यतिखेर माओवादीले देखेको सपना, गरेको परिकल्पना आजको व्यवस्था हो। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्व, यी सबै अहिलेको व्यवस्था जे छ यो गणतन्त्र त्यतिखेरका त्यो आतङ्ककारीहरू भनिएकाहरूले देखेको सपना हुन्। त्यो धेरै समय लागेर नि पुष्टि हुन भनेको दशक लाग्यो। एक दशकको जनयुद्धले र 62-63 को जनआन्दोलन हुँदै संविधानसम्म आइपुग्दाखेरि सबै कुरा ती हिजो देखिएका तपाईँको चाहिँ टाउको मूल तोकिएका मान्छेहरूले देखेको सपना नै साकार भयो र यो राज्यले त्यसलाई अङ्गीकार गर्नु पर्यो। अहिले हामीले जे बोलिरहेका छौँ, अहिले हाम्रो कुरा क्लियर के हुनुपर्छ भन्दाखेरि हामीले हाम्रो सभापतिमाथि अनुसन्धान गर्नु पाउँदैन भनेर कहिले पनि बोलिएन। हाम्रो पार्टीको अथेन्टिक डकुमेन्टहरू, आधिकारिक तपाईँको चाहिँ प्रेस वक्तव्यहरू, धारणाहरूमा काहीँ पनि छैन। हामीले कहिले पनि हाम्रो सभापतिमाथि अनुसन्धान गर्नु पाउँदैन या कोही व्यक्तिमाथि अनुसन्धान गर्नु पाउँदैन। हाम्रो सभापति मात्रै होइन, कोही व्यक्तिमाथि पनि अनुसन्धान गर्नु पाइँदैन, न्यायालयमा लानु पाइँदैन, प्रहरी प्रशासनले गर्नु पाउँदैन भनेर हामीले कहिले पनि बोलेका छैनौँ, होइन, कहिले पनि बोलेका छैनौँ। तर हामीले अहिले बोल्दै गरेको के हो भने यो खालको सर्वसत्तावादी चरित्रले देशलाई कहाँ पुर्याउँछ, आजको कुरा होइन। यो खालको तपाईँको प्रतिशोधपूर्ण राजनीतिले कहाँ पुर्याउँछ, यो खालको प्रतिशोधपूर्ण राजनीतिले कहाँ पुर्याउँछ र यसले के सङ्केत गरिरहेको छ भन्ने कुराको हामीले प्रश्न गरेको त्यहाँ हो। यो लोकतन्त्र जोगाउनुपर्छ, यो व्यवस्था जोगाउनुपर्छ, यो व्यवस्थाको सुन्दर चरित्रलाई तपाईँको चाहिँ अझै परिष्कृत गरेर लानुपर्छ भन्ने हाम्रो चिन्ता त्यहाँनिर हो। आज एकजना रवि लामिछानेलाई लगेर थुनेर राख्दैमा तपाईँको चाहिँ भत्किहाल्ने बिग्रिहाल्ने के छैन, तर यहाँबाट सुरु हुने प्रक्रियाले कहाँ पुर्याउँछ हेर्नुहोस्। भोलि तपाईँको चाहिँ यो राज्यले चाह्यो भने तपाईँलाई पनि यहाँ बोल्दा बोल्दै पक्रेर लान सक्छ, लगेर थुनिदिन सक्छ, तपाईँलाई तपाईँको भएका नभएका तपाईँको चाहिँ पाँच सातवटा मुद्दा तपाईँलाई भिराइदिन सक्छ।
व्यक्तिले त सक्दै सक्दैन नि, राज्यसँग मुकाबिला गर्न सक्दैन।
सक्दैन, सक्दैन भन्नुको मतलब अहिले राज्यले जुन चरित्र प्रस्तुत गरिरहेको छ, राज्यले जुन खालको तपाईँको चाहिँ एउटा स्थिति बसाउन खोजिरहेको छ, एउटा परम्परा विकास गर्न खोजिरहेको छ, यो गलत छ। यसले भोलि हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा मैले अघि पनि सङ्केत गर्न खोजेको थिएँ। भोलि यो प्रतिशोध हामीलाई हिजो साधेको थियो, अब म पनि प्रतिशोध साध्छु भनेर अरूले भोलि चाहिँ तपाईँको चाहिँ आफू शक्तिमा हुँदाखेरि गर्न थाल्यो भने केपी ओलीजीहरू, शेरबहादुर देउवाजीहरू या प्रचण्ड या तपाईँ हामी नै भोलि राजनीतिक जीवनको उत्तरार्धमा र मानव जीवनको त्यो उत्तरार्धमा तपाईँको कतै गएर तपाईँको चाहिँ अदालत धाएर बस्नुपर्ने, कतै तपाईँको चाहिँ हिरासत बस्नुपर्ने परिस्थिति बन्छ कि बन्दैन? बिना कारण पनि बन्न सक्छ क्या। राज्य लाग्यो भने त त्यसरी गयो भने त त्यसले तपाईँको हाम्रो तपाईँको लोकतन्त्रलाई कहाँ पुर्याउँछ, हाम्रो तपाईँको राजनीतिक संस्कारलाई कहाँ पुर्याउँछ, परिपाटीलाई कहाँ पुर्याउँछ, हामीले दलीय एउटा संरचनालाई कहाँ पुर्याउँछ भन्ने चिन्ता त्यहाँनिर हो। अहिले त तपाईँले हामीले जति सक्दो धेरै चाहिँ के हो भने हामी चाहिँ के भन्छौँ, यो शासकहरूबाट शासित हुने कि या आफूलाई आफैलाई शासन गर्ने, आफूलाई आफैलाई परिष्कृत गरेर तपाईँको शासकहरूलाई अझै कमजोर बनाउँदै जाने, शासनको तपाईँ रुलिङ फ्याक्टरलाई कमजोर बनाउने भन्ने बहस चलिरहेको बेला तपाईँलाई मन परेको के अरे मन लागेको मान्छे आफूलाई विरोध गर्ने मान्छेलाई च्यापकी च्याप पक्रेर लगेर विभिन्न आरोप लगाएर विभिन्न मुद्दा लगाएर तपाईँको ठेगान लगाउने प्रवृत्ति ठिक हो त? अनि त्यसमा पनि तपाईँको चाहिँ आफ्नो मान्छेले जतिसुकै अपराध गरे पनि त्यो मान्छेलाई तपाईँको चाहिँ काखी चापेर राख्ने, त्यसपछि अरू बाहिर चाहिँ अलिकति विरोधी पऱ्यो भने त्यसलाई चाहिँ भएको नभएको तपाईँको चाहिँ आरोप लगाएर मुद्दा लगाएर तपाईँ दुःख दिने परिस्थिति बन्यो भने ठिक तरिकाले हाम्रो तपाईँ लोकतन्त्र अघि बढ्छ, हाम्रो तपाईँको चाहिँ यो दलीय प्रणाली तपाईँको ठिक तरिकाले टेकेर जान्छ, अथवा चाहिँ शासन प्रणाली ठिक तरिकाले जान्छ जाँदैन भन्नुको मतलब हामीले अहिले विरोध गर्दै आएको, जस्तै अहिले मात्रै होइन, भोलि अरूको सन्दर्भमा पनि हामीले बोल्ने यही हो। किनभने हामीले त यो तपाईँको चाहिँ यो खालको परिकल्पना गरेको होइन नि त। हिजो तपाईँको चाहिँ राजा
त्यसो भए कसले लगाइरहेछ त? तपाईँहरूले विवेकै बन्द राखे। यत्तिका विद्वत नेताहरू, यत्तिका विद्वत युवाहरूले पनि एउटा सहकारीको ठगीको आरोप लागेको मान्छेलाई जोगाउन लाग्यो भनेर कसले भन्दैछ त्यसो भए?
होइन, यो त स्वाभाविक हिसाबले जसले हामीमाथि प्रतिशोध साधेको छ उहाँहरूलाई आफ्नो राजनीति जोगाउनु होला, उहाँहरूलाई आफ्नो नेता जोगाउनु होला, आफ्नो नेताहरूलाई जोगाएर आफू तपाईँको चाहिँ आफू राम्रो बन्नु छ होला, बरु विवेक उहाँहरूको बन्धक भएको छ।
किन भन्दैछन् त्यो?
जस्तै एमालेमा के तपाईँको विवेकपूर्ण नेतृत्व पनि हुनुहुँदो रहेछ नि त, उषा किरणजीहरू हुनुहुन्छ, तपाईँको चाहिँ अरू अरू साथीहरू पनि हुनुहुँदो रहेछ त होइन, त्यहाँभित्रको अत्याचार अन्याय विरुद्ध बोल्ने उहाँहरूको विवेकमा बन्धक थिएन। तर जसको विवेक बन्धक छ एमालेभित्रका साथीहरूको, कङ्ग्रेसभित्रका साथीहरूको विवेकमा जसको बन्धक छ, ती साथीहरूको विवेकमा बन्धक छ, त्यहाँनिर हो प्रश्न गर्ने। किनभने हामीले, मैले अघि पनि भने, हामीले यो प्रक्रिया चाहिँ के अरे कोही माथि अनुसन्धान गर्नुहुन्न, हाम्रो सभापतिमाथि या कोही व्यक्तिमाथि अनुसन्धान गर्नुहुन्न भनेर हामीले काहीँ पनि भनेको छैन, हाम्रो स्टेटमेन्ट पनि बोल्दैन मात्रै होइन।
गर्नुभयो नि, सडक आन्दोलन पनि गर्नुभयो नि, 3चोटि तपाईँहरू पार्टी घोषित केन्द्रीय कमिटी बैठक, त्यसपछि फेरि पोखराबाट काठमाडौँमा आएर फेरि निर्णय गरेर तपाईँहरू आन्दोलन घोषणा गरे होइन
सडकमा पनि सुन्नु न सुन्नु न सुन्नु न हो, यो आन्दोलनहरू कस्तो हो भने यो आन्दोलनहरूले मात्रै के भनौँ भने प्रतिशोधपूर्ण व्यवहार गर्नु भएन, यो प्रतिशोध भयो, यो प्रतिशोधको विरोध गरौँ भने हो क्या। हामीले मात्रै गऱ्यौँ त, पोखरामा गएर तपाईँको स्वतन्त्र नागरिकले, स्वतन्त्र युवाहरूले पनि गर्नुभयो, चितवनमा गर्नुभयो, काठमाडौँमा गर्नुभयो, यही विषयलाई लिएर
भन्न त पूर्व प्रधानमन्त्रीले नै भन्नुभयो तपाईँहरूपछि।
पूर्व प्रधानमन्त्रीले भन्नुभयो, अरू सबैले भन्नुभएको छ। भन्नुको मतलब के हो भने हामीले कोही माथि अनुसन्धान गर्नुहुन्न भनेर हाम्रो काहीँ पनि स्टेटमेन्ट छैन, मैले पनि काहीँ पनि बोलेको छैन। कसैले बोल्नु भएको छ त राष्ट्रसभाभित्रका कोही व्यक्तिले के अरे अपवाद बेग्लै होला, त त्यो बाहेक तपाईँको संस्थागत रूपमा पार्टीको निर्णयमा, पार्टीको तपाईँको धारणामा, पार्टीको भनाइमा काहीँ त्यस्तो आएको छ छैन नि। हामीले भन्दै गरेको के हो भने प्रतिशोधपूर्ण राजनीतिक व्यवहार भयो, प्रतिशोधपूर्ण व्यवहार भयो, यसको अन्त्य हुनुपर्छ। भोलि तपाईँको चाहिँ के भन्नुहुन्छ तपाईँको चाहिँ होइन, तपाईँको कङ्ग्रेस एमालेका साथीहरूले या अरू अहिले हामीलाई विवेक बन्धक भयो भन्ने, विवेक बन्धक भएर साथीहरू बाहिर निस्के भन्ने साथीहरूले भोलि यही परम्पराको, यही गलत परम्परा, प्रतिशोधपूर्ण व्यवहारको शिकार उहाँहरू बन्नुभयो भने त्यतिखेर के भन्नुहुन्छ? त्यतिखेर उहाँहरूले कुनै तपाईँको चाहिँ हिरासतमा बसेर, कुनै जेलको कोठरीमा बसेर, ए हिजो तपाईँको चाहिँ हामीले मिलन लिम्बूहरूले, रासपाका नेता कार्यकर्ताहरूले राजनीतिक प्रतिशोध ठिक होइन, प्रतिशोधको आधारमा कोही माथि तपाईँको चाहिँ कानुनको दुरुपयोग गर्नुहुन्न, राज्य शक्तिको दुरुपयोग गर्नुहुन्न भन्ने मिलनहरूले बोलेको कुरा चाहिँ ठिक रहेछ भन्ने सम्झिने दिन त्यतिखेर पुग्छ क्या। मैले अघि तपाईँको चाहिँ हिजो माओवादी आन्दोलनको उदाहरण दिनु खोजेको चाहिँ अहिले हामीले जे बोलिरहेको छ, जे भनिरहेको छ, राजनीतिक प्रतिशोध ठिक होइन, यसले भोलि गलत बाटोमा लान्छ। त्यो आज रवि लामिछानेबाट सुरु भएको छ, त्यो भोलि अरू व्यक्तिहरूमाथि पुग्छ। त्यो त्यतिखेर चाहिँ त्यो कङ्ग्रेस, एमाले, माओवादी, अरू रासपा भनेर चिन्दैन नि त त्यतिखेर। त्यहाँ पुग्दाखेरि साथीहरूले त्यो भोग्नुपर्छ, त्यो कसैले नभोगोस् भनेर हामीले खबरदारी गरे हो। यसलाई हामीले चाहिँ विवेकमा बन्धक साथीहरूले भन्नुहुन्छ भने स्वीकार्य छ, तर विवेक हामीलाई तपाईँ विवेक बन्धक भयो भन्नेहरूलाई हो कि
भन्नुहुन्छ नि होइन, सामाजिक सञ्जालमा तपाईँहरूको केहीको खिल्ली नै उडाइरहेको हुन्छन् क्या त्यो भनेर, देख्नुहुन्न तपाईँ?
ठिकै छ त। अनि यो सामाजिक सञ्जालमा स्वाभाविक छ, देख्नु त देखिन्छ, तर के हो भने सामाजिक सञ्जालमा व्यक्त हुने सबै विचारहरू, सबै धारणाहरूप्रति सम्मानै छ, लाग्ने व्यक्त गर्ने हो नि त। तर कुन चेतनाबाट, कुन दृष्टिकोणबाट, कुन अभिप्रायमा त्यो व्यक्त हुन्छन् भन्ने कुरा पनि थाहा छ। त्यसो हुनाले गर्दाखेरि सामाजिक सञ्जालमा मात्रै होइन, अनि किन चित्त दुखाउने र?
खासै चित्त दुखाइ छैन।
किनभने यो समाज त तपाईँको म जस्तो मात्रै समाज होइन नि त। हामीले परिकल्पना गरेको त तपाईँको चाहिँ यो बहुरङ्गी समाज हो। त्यो बहुरङ्गी समाज भनेको त त्यो कतिवटा रङ भन्ने नै थाहा छैन नि, तर सबै रङहरूको तपाईँको अस्तित्व स्वीकार्नुपर्छ भनिसकेपछि सबै खालको विचारहरू स्वीकार्ने नि, के चित्त दुखाउनु पर्ने कारण के छ र? छैन नि होइन। मेरो व्यक्तिगत जिन्दगीमा त्यसले तपाईँ त्यत्रो ठुलो प्रभाव पनि नपार्ला अथवा पार्ला, ती सबै कुराहरूबाट हामीले पाठ सिक्ने कुरा हो होइन। हामीले तपाईँको चाहिँ साथीभाइले ल यो गलत गर्यो, गलत भइरहेछ भन्दाखेरि ए गलत पो गरेँ कि भनेर फेरि एकपल्ट रिभाइभ हुनु चाहिँ अवसर पनि मिल्छ। उहाँहरूप्रति त जहिले कृतज्ञ हुने हो नि, किन त अप्ठ्यारो मान्ने र?
हस् मिलनजी, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
एकदम धेरै खुसी लाग्यो है।